शहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशकमा रविन्द्र बोहरा नियुक्त हुनुभएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत रहेको भवन प्रविधि तथा अनुसन्धान केन्द्रको प्रमुखको जिम्मेवारीमा रहनुभएका सहसचिव बोहरा विभागको महानिर्देशकमा नियुक्त हुनुभएको हो। बुधबार शहरी विकास मन्त्रीस्तरीय निर्णयबाट बोहरालाई महानिर्देशकको जिम्मेवारी दिएको छ। विक्रम सम्वत 2027 सालमा लमजुङ जिल्लामा जन्मनुभएका उहाँले 2044 सालमा गण्डकी बोर्डिङ स्कुल पोखराबाट एसएलसी पास गर्नुभएको थियो। 2052 सालमा बीई इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकबाट पास गर्नुभएका बोहराले 2062मा अर्बन प्लानिङमा नेदरल्यान्डबाट मास्टर गर्नुभएको छ। 2053 सालमा इन्जिनियर पदबाट निजामती सेवामा प्रवेश गर्नुभएका बोहराले विभाग अन्तर्गत रहेको रूपन्देही, पाल्पा, कैलाली जिल्लामा रहँदा उत्कृष्ट काम गर्न सफल हुनुभएको थियो। उत्कृष्ट काम गरे बापत उहाँ प्रबल जनसेवा श्री पुरस्कारबाट समेत पुरस्कृत भइसक्नु भएको छ। 2075मा कामु सुपरिन्टेन्डेन्ट इन्जिनियर हुनुभएका बोहरा 2078मा सहसचिवमा बढुवा हुनुभएको थियो। उहाँले मन्त्रालय अन्तर्गत रहेका सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय, क्षेत्रीय शहरी विकास आयोजना, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा रहेर काम गरिसक्नु भएको छ। त्यसैगरी बोहराले विभाग अन्तर्गत रहेको नेपाल शहरी शासकीय सुधार आयोजना, मन्त्रालय अन्तर्गत रहेको शहरी महाशाखा, शहरी पूर्वाधार प्रविधि तथा अनुसन्धान केन्द्र, शहरी विकास तथा भवन निर्माण विभागको उपमहानिर्देशक भएर काम गरिसक्नु भएको अनुभव रहेको छ। यसैबीच बिहिबार नवनियुक्त महानिर्देशक रविन्द्र बोहराले शहरी विकास तथा भवन निर्माण विभागको जिम्मेवारी सम्हाल्नु भएको छ। महानिर्देशकसहित विभागको उपमहानिर्देशकहरूको जिम्मेवारी पनि हेरफेर भएको छ। विभागको नयाँ उपमहानिर्देशकहरूमा प्रकाश अर्याल र लीला खतिवडाले जिम्मेवारी पाउनु भएको छ। विभागमा हाल 4 जना उपमहानिर्देशकहरू रहेका छन्। उपमहानिर्देशक एकराज अधिकारीले शहरी महाशाखा, सुनिल कुमार ठाकुरले भवन महाशाखा एवं विशेष भवन निर्माण आयोजना समन्वय कार्यालय, उपमहानिर्देशक प्रकाश अर्यालले पुनर्निर्माण एवं क्षेत्रीय शहरी विकास आयोजना र लीला खतिवडाले आवास महाशाखा तथा नेपाल शहरी शासकीय सुधार आयोजनाको जिम्मेवारी पाउनु भएको छ। अधिकारी र ठाकुर यसअघि उपमहानिर्देशककै जिम्मेवारीमा रहनुभएको थियो भने अर्याल र खतिवडा पहिलो पटक उपमहानिर्देशक बन्नुभएको हो। जिम्मेवारी सम्हालेपछि आयोजित स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै महानिर्देशक बोहराले विभागलाई गतिशील बनाएर लैजाने आफ्नो योजना रहेको बताउँदै नतिजा देखिने गरी काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
मैले नेतृत्व गर्ने, मैले सञ्चालन गर्ने बैठकहरू एकदम समयमा सुरु हुन्छ र एकदम बुँदागत रूपमा बुलेटमा यहाँहरू आउँदाखेरि तयारी साथ आउनाले यो समस्यामा के के गर्ने, हामी एकदम एक घन्टा, बढीमा एक घन्टा नत्र आधा घन्टामा टुङ्गाउँछौँ। मिटिङको नाममा हामी समय बर्बाद गर्दैनौँ। र अर्को शिलान्यास उद्घाटनमा हामी मन्त्रीज्यूहरूलाई चाहिँ रिक्वेस्ट गर्दैनौँ र मन्त्रीज्यूले भने पनि हामी त्यसलाई निरुत्साहित गर्छौँ, किनभने त्यो रिजल्ट त्यसमा केही रिजल्ट दिने छैन। कार्यक्रम बनाउँदा पूर्व तयारी भएका र जन नतिजा दिने, प्रतिफल दिने खालका र राष्ट्रिय क्षेत्रीय सन्तुलन हुने खालका कार्यक्रमहरू हामी त्यस्तो बनाउने प्रयास गर्छौँ र कार्यक्रम बनाउँदै एलएमएस सबै हाम्रो कन्ट्रोलमा हुनेछ। अब पुनर्निर्माणको सन्दर्भमा यो ग्रिन स्टिकर लगाएकाहरूलाई छिटो टुङ्गाउनु पर्नेछ र त्यस्तै अब सिक प्रोजेक्टको सन्दर्भमा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाउँछौँ। नतिजा देखिने गरी काम गर्नलाई म यहाँहरू सबैलाई अनुरोध गर्छु है। हामीले प्रोसेसमा मात्रै अड्कनु भन्दा नतिजा सबैले खोज्ने नतिजै हो होइन। विशेष गरी अहिलेको मन्त्रीज्यूले चाहिँ बढी नतिजै फोकस गर्नुहुन्छ। यो बाहेक पुनर्निर्माण के अरे बन्चरी डाँडाको अस्ति 15 दिन अगाडि झन्डै 12-15 दिन अगाडि फोहोर लान रोकिएको थियो। त्यसलाई मन्त्रीले 15 दिनभित्र केही देखिने गरी काम गर्नेछु भनेर प्रतिबद्धता गर्नुभयो। त्यही भएर खोलिएको थियो र केही कामहरू भएका पनि छन्। हामी त्यो बन्चरी डाँडा हेर्ने आयोजना युनिटसँग बसेर तत्काल के गर्न सकिन्छ त्यस विषयमा पनि हामी छलफल गर्नेछौँ।
जेनजी आन्दोलनपछि परिवर्तित अवस्थामा विभागभित्र सुशासन कायम गर्नुपर्ने अभिभारा महानिर्देशक बोहराको काँधमा आएको छ। त्यसैगरी पटक पटक म्याद थपेर पनि सम्पन्न हुन नसकेको सङ्घीय संसद भवन निर्माणको कामलाई यही पुसभित्र सम्पन्न गर्नुपर्ने र जेनजी आन्दोलनको कारण भत्किएका सिंहदरबार, संसद भवन लगायतको संरचनाको पुनर्निर्माणको काम अघि बढाउने चुनौती उहाँको सामु रहेको छ। विभाग अन्तर्गत हाल देशभर गरेर 25वटा सङ्घीय कार्यालयहरू रहेका छन्।